लामिछाने र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता, नेपालको प्राथमिकतामा सहयोग गर्ने भारतको प्रतिबद्धता। एमालेमा नेतृत्व हस्तान्तरणको मुद्दा अध्यक्ष ओलीलाई अस्वीकार्य, तत्काल जिम्मेवारी छाड्न नसक्ने भनाई। फार्मेसी र अस्पतालमा किमोथेरापी औषधिको चरम अभाव, 11 वर्ष अघि तोकेको मूल्यमा औषधि बिक्री गर्न नसक्ने आपूर्तिकर्ताको भनाई। अमेरिका र इरानबीच सैन्य तनाव बढ्दै कुवेती अन्तर्राष्ट्रिय विमानस्थलमा इरानद्वारा ड्रोन आक्रमण, उडानहरू प्रभावित। र भारतमा जारी साफ महिला च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग 2-1 पराजित, फाइनलमा पुग्ने लक्ष्य अधुरै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्राथमिकतामा सहयोग गर्न भारत प्रतिबद्ध रहेको बताएका छन्। भारत भ्रमणका क्रममा दिल्लीमा रहेका रासोपा सभापति रवि लामिछानेसँग हिजो भएको भेटमा मोदीले भारत सदैव नेपालको साथमा रहेको र नेपालको विकास र आर्थिक प्रगति तथा समृद्धिमा साझेदार बन्न इच्छुक रहेको जनाएका छन्। मोदी र लामिछानेबीच एक घण्टाभन्दा बढी चलेको भेटवार्तामा आपसी सम्बन्ध र द्विपक्षीय हितका बारेमा कुराकानी भएको थियो। उनीहरू परिवर्तित राजनीतिक परिस्थितिमा नेपाल भारत सम्बन्धलाई नयाँ दिशा दिन सहमत भएका छन्। भेटवार्तामा सहभागी एक नेपाली प्रतिनिधिका अनुसार रासोपा सभापति लामिछानेले भारतका प्रधानमन्त्री मोदीलाई आफ्नो पार्टीसँग कुनै राजनीतिक बोझ नरहेकाले भारतसँग नयाँ ढंगले सम्बन्ध विकास गर्न चाहेको बताएका थिए। मोदीले 21 फागुनको निर्वाचनमा रासोपाले हासिल गरेको प्रभावशाली जितको प्रशंसा गरेका थिए। मोदीसँगको भेटमा लामिछाने पत्नी निकिता पौडेल, रासोपाका नेताहरू विपिन आचार्य र दीपक बोहरा तथा दिल्ली स्थित नेपाली दूतावासका कूटनीतिज्ञहरूको उपस्थिति थियो। बैठकमा भारतीय विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्री लगायत उपस्थित थिए। पछिल्लो समयमा चर्चामा रहेका सीमा लगायतका विषयमा भने भेटवार्तामा छलफल नभएको एक नेपाली अधिकारीले बताए। सीमाका विषयमा व्यक्तिगत रूपमा चासो राखिएको हुन सक्ने भए पनि औपचारिक छलफल नभएको उनको भनाइ छ। भारतीय विदेश मन्त्रालयको मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपाल भारत सीमा विवादमा तेस्रो पक्षको मध्यस्थतालाई अस्वीकार गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा आइतबार दिएको भारतसँगको सीमा विवादमा इङ्ल्यान्ड बेलायतसँग पनि छलफल गरेको भन्ने अभिव्यक्ति दिएका थिए। त्यसैको प्रतिक्रिया भारतीय पक्षबाट मंगलबार सार्वजनिक भएको जयसवालले यी विषय द्विपक्षीय संयन्त्र मार्फत नै सुल्झाउनु पर्ने बताएका थिए। हिजो भेटमा मोदीले भारतीय समाचार संस्था हिन्दुस्तान टाइम्समा मंगलबार प्रकाशित लामिछानेको लेखको प्रशंसा गरे। लेखमा लामिछानेले नेपाल र भारतबीचको द्विपक्षीय सम्बन्धमा नयाँ मार्ग विकास गर्ने र त्यसलाई अगाडि बढाउने उल्लेख गरेका थिए। त्यस्तै विदेश मन्त्री एस जयशंकर र गृहमन्त्री अमित शाहले पनि सो लेख र लामिछानेको विकास कूटनीति मार्फत द्विपक्षीय सम्बन्धलाई उचाइमा पुर्याउने प्रस्तावको प्रशंसा गरेका थिए। भेटवार्तामा सहभागी एक अधिकारीका अनुसार भारतीय प्रधानमन्त्री मोदीले भारत सधैँ नेपालको साथमा रहेको अभिव्यक्ति दिएका थिए। तपाईहरू पहिले आफ्नो प्राथमिकता तय गर्नुहोस्, मोदीले लामिछानेलाई भने, हामी त्यसमा हरसम्भव सहयोग गर्छौं। नेपालको तीव्र आर्थिक विकासका लागि पर्यटन र जलविद्युत क्षेत्रमा लगानी गर्न मोदीले लामिछानेलाई सुझाव समेत दिएका थिए।
यसैबीच भारतीय जनता पार्टी भाजपा र भारत सरकारले रासोपाका सभापति लामिछानेको भ्रमणलाई उच्च महत्व दिएको छ। सत्तारूढ भाजपाले लामिछानेको टोलीलाई गरेको भव्य स्वागतको व्यापक चर्चा भइरहेको छ। यसै सन्दर्भमा हामीले भाजपाले रासोपा नेतृत्वलाई दिएको महत्वलाई कसरी लिन सकिन्छ भनेर पूर्व राजदूत एवं विश्लेषक लोकराज बराललाई सोधेका छौँ।
धेरै राम्रो स्वागत गरेको देखियो। अहिलेसम्म यसरी चाहिँ एउटा पार्टीको नेतालाई यत्रो स्वागत यसरी गरेको, बाहिर देखाउने गरी गरेको चाहिँ थाहा थिएन। पहिले भेटघाट हुन्थ्यो, त्यहाँ जान्थे होइन। शेरबहादुरजी पनि प्रधानमन्त्री हुँदा जाँदा जाँदै एयरपोर्टबाट चाहिँ भाजपाको अफिस पुगेका थिए पछिल्लो पटक प्रधानमन्त्री हुँदा। तर त्यसो खालको त भएको थियो, भेटघाट हुन्थ्यो। तर यसरी एकदम देखावटी स्वागत गरेर प्रोटोकल हाई एकदम देखाएर सबैलाई भेटघाट गरेर अब गर्दाखेरि राम्रै जेस्चर देखाएको छ।
यो जुन भेटको क्रममा चाहिँ यो नेपालका परम्परागत शक्ति भन्दा रासोपासँगको सम्बन्धलाई चाहिँ भाजपाले नयाँ उचाइमा चाहिँ लान खोजेको जस्तो देखिन्छ, के यसलाई यसरी बुझ्न सकिन्छ?
यो हेर्नुहोस्, राजनीति भनेको उपयोगितावादी हुन्छ। उपयोगिता जसको हुन्छ, युटिलिटी, जसको युटिलिटी प्रयोग हुन सक्छ, उपयोगिता हुन्छ, त्यसलाई महत्त्व दिने हो। अब अहिले अरू दलहरू चाहिँ धेरै उनीहरूको चाहिँ बेहाल भएको जस्तो भयो चुनावमा, त्यत्रो मान्छेलाई त्यत्रो आश होला गर्ने ठाउँ थिएन, त्यति साह्रो तल पार्टीहरू झर्लान् भन्ने थिएन। एकाएक नयाँ पार्टी उदयमान भएर आएको छ, यत्रो म्यान्डेट झन्डै झन्डै 2/3 म्यान्डेट लिएर आएको पार्टीलाई अब फेरि एउटा शक्ति राष्ट्रहरूले त जो उदयमान हो, दल हो अथवा नेता हो अथवा पार्टी हो, त्यसैलाई नै खातिर गर्ने हो। त्यसमा कुनै नयाँपन छैन। यो अत्यन्त यो राजनीति भनेको उपयोगितामा आधारित हुन्छ, जसको उपयोगिता हुन्छ त्यसलाई प्रयोग गर्ने हुन्छ भेटघाट। त्यस कारण त्यही भएको छ। अहिले यहाँको जुन म्यान्डेट पायो, जुन जनस्तरबाट यत्रो लहर आयो, त्यसलाई भारतले अब आफ्नो पक्षमा पारौँ, उसलाई स्वाभाविक हुन्छ, कुनै पनि शक्ति राष्ट्रले त्यो गरिहाल्छ।
रासोपाको हामीले हेऱ्यौँ भने चाहिँ उनीहरूको कुनै आइडियोलोजी छैन भनेर भनिन्छ, तर पनि अब उनीहरू सत्तामा त गएका छन् अहिले होइन। तर सत्तामा आएको रासोपाको यो भू राजनीतिको विषयमा उसले लिने जुन नीति छ त्यसले चाहिँ कुनै खालको असर चाहिँ पार्न सक्छ जस्तो लाग्छ यो भेटमा?
रासोपा राज स्वतन्त्र पार्टी बनाउँदाखेरि यसले पनि सैद्धान्तिक आधारहरू, आर्थिक के, राजनीतिक सिद्धान्त के, आर्थिक सिद्धान्त के, जस्तै अहिले फरेन पोलिसी के, परराष्ट्र नीति के भन्ने कुराहरू व्याख्या गरेका थिएन। अब अहिले आएर अलिकति क्लियरली हामी चाहिँ कम्युनिस्ट होइनौँ, एकाधिकार पार्टी होइनौँ, तर हामी लोकतन्त्रमा बहुलवादमा विश्वास गर्छौँ, डेमोक्रेसीमा विश्वास गर्छौँ, तर सामाजिक न्याय, सोसल जस्टिसको हामी पक्षमा छौँ भनेको हुनाले ऊ एउटा डेमोक्रेटिक पार्टी हो भन्ने कुरा चाहिँ अब दुविधा रहेन। अब भोलि कसरी उनीहरू टिक्छन्, त्यो दल कसरी बचाउन सक्छन् 5 वर्षसम्ममा, किनभने यस्तो दलहरू कहिलेकाहीँ त्यस्तो हुन्छ भने स्थायित्व प्राप्त गर्नबाट गाह्रो हुन्छ क्या। एउटा नेताको कुरा आउँछ, सङ्गठनको कुरा आउँछ, झगडाको कुरा आउँछ, त्यस कारणले यसलाई चाहिँ हेर्न बाँकी छ। र अहिलेको सन्दर्भमा हेर्दा चाहिँ अब यो दल चाहिँ यत्रो ठुलो म्यान्डेट लिएर आएकोले 5 वर्ष चाहिँ शासन गर्छ, स्थायी शक्ति हो भन्ने भएको हुनाले पनि अर्को विदेशीहरूले चाहिँ महत्त्व दिएका छन्। भू राजनीतिको सन्दर्भमा तपाईँले कुरा उठाउनुभयो, परराष्ट्रमा चाहिँ मैले नयाँ सिद्धान्त केही पनि देखिनँ, अहिलेसम्म मैले पाएको छैन। खालि हामी उनीहरूले चाहिँ हामी चाहिँ विकासमा आधारित कूटनीति भने foreign policy based on development, अब त्यो खालको बाहेक उनीहरूको नयाँ केही नयाँपन देखिएको छैन। पहिलेभन्दा पुरानै सिद्धान्तलाई नन अलाइनमेन्ट भयो, तटस्थता भयो, छिमेकीहरूसँग सम्बन्ध त्यस्तै भनेको छ, नयाँ परिभाषित भएको छैन। चिनसँग कस्तो हुन्छ, बिआरआईको बारेमा के हुन्छ, अब अमेरिकाको बारेमा अब यस बारेमा के हुन्छ, अहिले डिटेलमा केही नआएको हुनाले यसै भन्न सकिँदैन। अहिलेसम्म चाहिँ अब अस्ति बालेन शाहजीले त्यो एउटा कुरा उठाएको हो, त्यो पनि अब उहाँले भन्नलाई चाहिँ डिप्लोमेसीमा चाहिँ अलिकति स्लिप अफ टङ भन्नु कि उहाँले चाहिँ होमवर्कै नगरेर आएको हो कि के हो, त्यसरी त्यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो भन्ने मात्रै हो। अब यो खुला सिमाना भएको हुनाले त कति ठाउँ यता र उति त भएका हुन्छन्, हामी पनि तराईकै मान्छे हो, म पनि, मलाई पनि थाहा छ कुराहरू। अब लिपुलेख कालापानीको त्यो सन्दर्भमा त नेपाल गभर्मेन्टले आफ्नो पोजिसन क्लियर गरेर पनि पठाएको हो, हामीहरू चाहिँ यसलाई चाहिँ उयो गर्छौँ भनेर। त्यस कारणले त्यो अनवान्टेड कुरा उहाँले अलिकति नबोलेको भए हुन्थ्यो भन्ने हो। अरू किसिमले त बिस्तारै करेक्सन हुँदै जाला, त्यसमा उहाँहरूले सपार्नु होला।
सीमाको विवाद जुन देखिएको छ नि, यो भ्रमणले चाहिँ कस्तो असर पार्छ जस्तो लाग्छ?
हेर्नुहोस्, नेपाल भारतको सिमानाको बारेमा जुन छ उनीहरूले पनि भनेको कुरा सही हो, हामीले पनि स्टडी गरेका त्यही छौँ। मैले पनि 40वटा ठाउँका तराईदेखि पार दार्चुलासम्म हामीले भ्रमण गऱ्यो, हामीले पनि स्टडी गरेको हो, त्यो हाम्रो किताब पनि छ। त्यस कारणले त्यो अर्को कुरा हो। तर के भनेदेखि अब 97-98% त सबै काहीँ पनि त्यत्रो ठुलो प्रब्लम छैन है। अब सानो त हुन्छ नि, अब बोर्डर खुला सिमाना छ, कहिले यतातिर अलिकति खाली जग्गा दिएको भने त्यहाँ खेती गरिदिएको हुन्छ, इन्डियनले पनि गरिदिएको हुन्छ, नेपालीले पनि गरिदिएको हुन्छ, त्यो कुनै त्यस्तो त भइराखेकै कुरा हो। तर जुन बोर्डर मिच्यो भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ खालि त्यही सुस्ता र लिम्पियाधुरा, लिपुलेख र कालापानी यो दुईटा ठाउँ बाहेक चाहिँ त्यत्रो ठुलो विवाद अहिले छैन। उनीहरूले नै भने, हिजो पनि भनेको छ कि 98% त काम भइसकेको हो। तर एग्रिमेन्ट गरौँ न भन्दा, भारतले गरौँ न भन्दाखेरि नेपालले मान्दैन, किनभने यो सुस्ता र लिम्पियाधुरा लिपुलेखको कुरा चाहिँ नसुल्टाइकन चाहिँ गर्न सकिँदैन भन्ने खालको पहिलेसम्म 10-15 वर्षदेखि 20 वर्षदेखि त्यही चल्दै आएको छ। त्यसैले नेपालले मानेको छैन, त्यो नसुल्टाइकन सम्झौता गर्न मिल्दैन भनेर नेपालले आफूलाई अलग राखेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल पार्टीको जिम्मेवारी छाड्ने पक्षमा आफू नरहेको बताएका छन्। पार्टीका कतिपय नेताले नेतृत्व हस्तान्तरणको मुद्दा उठाइरहेका बेला ओलीको पछिल्लो धारणा सार्वजनिक भएको हो। काठमाडौँमा आयोजित पार्टी कार्यक्रममा सम्बोधन गर्दै ओलीले महाधिवेशनले आफूलाई जिम्मेवार भूमिकामा पुर्याएकाले चुनौतीपूर्ण अवस्थाको सामना गर्नु आफ्नो दायित्व हुने बताए। उनले भने,
प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कोही आशंका हुन सक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनु होला। विश्राम लिनुपर्ने अवस्थामा विधि सम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ।
यसैबीच एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यताबारे समेत धारणा राखेका छन्। भण्डारीले निवेदन दिएपछि सदस्यता दिइएको उनले बताए।
विद्या भण्डारीजीको कुरा अहिले पनि उठिराखेको छ, उठाउनै पर्दैन। उहाँ राष्ट्रपति भएका बेला सदस्य हुनुहुन्न थियो, नभएको सदस्यता नवीकरण हुँदैन थियो। हाम्रो केन्द्रीय कमिटीले नवीकरण हुने भएन, एउटा आवेदन दिनुहोस्, कमिटीले विचार गर्छ भनेका थियौँ। अस्ति भर्खर उहाँले आवेदन दिनुभयो, आवेदन दिएपछि कमिटीले उहाँको सदस्यता दियो।
फरक प्रसंगमा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले वर्तमान सरकारप्रति असन्तुष्टि जनाएका छन्। राजनीतिक परिवर्तनको प्रसंग उल्लेख गर्दै ओलीले अराजक नबन्न चेतावनी दिए।
कतिपय कुराहरू राज्यलाई मन नपर्ला, मन पर्नु नपर्नु बेग्लै कुरा हो, सत्य आफ्नो ठाउँमा हुन्छ। राज्य संयन्त्रमा रहेका संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति एकै नासको रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नु होला। सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन।
स्वास्थ्य अवस्थाका कारण केही समय राजनैतिक भेटघाट र कार्यक्रम बाहिर रहेका ओली फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका हुन्। उनी पार्टीको बैठकमा भने सहभागी हुँदै आएका थिए।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। फोक्सोको क्यान्सर भएर पाटन अस्पतालमा उपचार गराइरहेकी मिठू कुमारी सापकोटाको परिवारलाई गत मंगलबार अस्पतालका चिकित्सकहरूले कार्बोप्लाटिन औषधि लिएर आउन भने। किमोथेरापीका लागि चाहिने यो औषधिको बजारमा चरम अभाव छ। अधिकांश क्यान्सरको उपचारमा प्रयोग हुने कार्बोप्लाटिनको खोजीमा परिवारजन जुटे। मेरा जेठाजु र श्रीमानले कार्बोप्लाटिनको एक डोज पाउन धेरै सङ्घर्ष गर्नु पर्यो। मिठू कुमारीको बुहारी शोभा देवकोटाले सुनाइन्, धेरैसँग अनुनय विनय गर्नु पर्यो, बल्ल तल कुलेश्वरमा एक डोज औषधि पाइयो। मिठू कुमारीको परिवारजनले जस्तै हजारौं क्यान्सर रोगीका आफन्तले 3 महिना यता किमोथेरापी औषधिको एक डोज पाउन निकै सङ्घर्ष गर्नु परिरहेको छ। अस्पतालका फार्मेसी र निजी फार्मेसीमा यो औषधि उपलब्ध छैन। कच्चा पदार्थको मूल्यमा भएको वृद्धिका कारण औषधि उत्पादकहरूले उत्पादन नै घटाएका छन्, औषधिको मूल्य बढाएका छन्। रिपोर्टिङका क्रममा भेटिएका क्यान्सर बिरामीका परिवारका सदस्यहरूले करिब 1400 पर्ने 150 mg को कार्बोप्लाटिन किन्दा 15,000 रुपैयाँसम्म तिर्न बाध्य भएको बताए। यति चर्को मूल्य भए पनि सहजै उपलब्ध हुँदैन। दिनमा 100 भन्दा धेरै बिरामी किमोथेरापीका लागि पुग्ने भरतपुर क्यान्सर अस्पतालकी नर्सिङ विभाग प्रमुख अनुपा थापाले बिरामीका परिवारले पाएको शास्ति सुनाइन्। कति त बिरामी अस्पतालमा छाडेर औषधि किन्न भारतसम्म धाइरहेका छन्। उनले फरक फरक औषधिको एउटा कोर्स पूरा गर्नुपर्ने अवस्थाका कतिपय बिरामीले औषधि अभावमा जुन पाइन्छ त्यही मात्रै औषधि प्रयोग गरिरहेको बताइन्। उनले भनिन्, यस्तो अभ्यासले बिरामीको उपचार प्रभावकारी हुँदैन। नर्सिङ विभाग प्रमुख थापा बिरामीका आफन्तले कालो बजारीबाट औषधि खरिद गरिरहेको बताउँछिन्। औषधि ल्याउनेसँग त्यसको बिल हुँदैन, यसबाट पनि थाहा हुन्छ औषधि कसरी किनबेच भइरहेको छ। उनले भनिन्, 2072मा औषधि व्यवस्था विभागको सिफारिसमा सरकारले कार्बोप्लाटिन 150 mg को मूल्य 1393 रुपैयाँ 87 पैसा तोकेको थियो। त्यस्तै 450 mg को यही औषधिको मूल्य 4130 रुपैयाँ 77 पैसा तोकिएको थियो। अक्सिप्लाटिन 50 मिलिग्रामको मूल्य 4035 रुपैयाँ 8 पैसा थियो। सरकारले त्यस यता मूल्य समायोजन गरेको छैन। सहज रूपमा औषधि उपलब्ध गराउन कुनै विकल्प पनि सरकारले खोजेको छैन। सरकारले तोकेको पुरानै मूल्यमा औषधि ल्याएर बेच्न औषधि आपूर्तिकर्ताहरू तयार छैनन्। यसको सोझो मार क्यान्सरका बिरामी र उनीहरूका आफन्तले भोगिरहेका छन्। बजारमा कालोबजारी मौलाएको छ। पाटन अस्पतालमा भेटिएकी देवकोटाले सङ्कटको समय मूल्यभन्दा पनि औषधि पाउनु नै ठूलो कुरा भएको बताइन्। यता औषधि उत्पादक संघ नेपालका अध्यक्ष विप्लव अधिकारीका अनुसार यस्ता औषधि उत्पादन गर्ने महँगो प्रविधि नेपालमा छैन। उत्पादन मूल्यभन्दा बिक्री मूल्य कम भएकाले उत्पादकहरूले यस्तो औषधि नेपालभित्रै उत्पादन गर्न चासो देखाइरहेका छैनन्। उनले भने, सरकारले मूल्य तोक्ने तर समय समयमा मूल्य समायोजन नगर्ने परिपाटीले यस्तो अवस्था निम्तिएको हो।
त्यस्तै चितवन स्थित भरतपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक उमेश नेपालका अनुसार बिरामीले कालोबजारीमा भर पर्न बाध्य हुँदा चर्को मूल्य त तिरेका छन्, अर्कातिर गुणस्तरीय औषधि पनि पाइरहेका छैनन्। उनले यस्तो औषधि निश्चित तापक्रममा भण्डारण गर्नुपर्ने भए पनि कालोबजारीबाट किनिएका औषधिको भण्डारणमा मापदण्ड पूरा भएको देखिँदैन, जसले औषधिको गुणस्तर नै घटाएको छ। यस्तै औषधिको चरम अभाव सम्बोधन गर्न भरतपुर स्थित क्यान्सर अस्पतालले 10 दिनअघि नेपाल स्थित विश्व स्वास्थ्य संगठनको कार्यालयलाई पत्रचार गरेको थियो, तर त्यहाँबाट कुनै प्रत्युत्तर नपाएको अस्पतालले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
फिफा विश्वकप फुटबल 2026 अर्को साता सुरु हुँदैछ। विश्वकपलाई खेलकुद प्रतियोगिताको रूपमा मात्र नभई ठूलो आर्थिक अवसरको रूपमा पनि हेरिएको छ। क्यानाडा, मेक्सिको र अमेरिकाको संयुक्त आयोजनामा हुने विश्वकपका धेरै खेल नेपाली समय अनुसार मध्यरातपछि पर्ने भएकाले होटल, रेस्टुरेन्ट र मनोरञ्जन व्यवसायमा व्यापार अपेक्षित रूपमा नबढ्ने चिन्ता व्यक्त भएका छन्। कान्तिपुर कर्मी कृष्णा प्रसाईले तयार पारेको एक सामग्री।
फिफा विश्वकपको परिभाषा एउटा खेलकुद प्रतियोगिताका रूपमा मात्रै सीमित छैन। हस्पिटालिटी, मनोरञ्जन, यातायात र खुद्रा व्यापारसँग जोडिएका व्यवसायका लागि यो एउटा प्रमुख आर्थिक अवसर पनि बन्दै आएको छ। महिना दिनसम्म चल्ने यस प्रतियोगिताको अवधिमा नेपालका फुटबल प्रशंसकहरू पनि रेस्टुरेन्ट र बारहरू जाने गर्छन्। यसले उत्सवमय वातावरण सृजना हुन्छ र यसको फाइदा जर्सी विक्रेता, पेय पदार्थ कम्पनीदेखि लिएर ट्याक्सी व्यवसायी र होटल व्यवसायीसम्म सबैलाई पुग्छ। तथापि क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकामा संयुक्त रूपमा आयोजना हुन लागेको विश्वकप प्रतियोगिताको समयले एउटा छुट्टै चुनौती खडा गरेको छ। प्रतियोगितामा सहभागी टोलीको संख्या 32बाट बढाएर पहिलो पटक 48 पुर्याइएको छ। जुन 11 देखि जुलाई 19 सम्म खेलहरू चल्नेछ। मेक्सिको र दक्षिण अफ्रिका बीचको उद्घाटन खेल मेक्सिको सिटीको प्रतिष्ठित स्टाडियो एट्जेका रंगशालामा खेलिनेछ। नेपाली समय अनुसार धेरैजसो खेलहरू मुख्यतया मध्यरात 12:45 देखि बिहान 6:45 बजेसम्म र कतिपय अवस्थामा बिहान 1:45 देखि 8:45 बजेसम्म चल्नेछन्। त्यसैले धेरै होटल तथा रेस्टुरेन्ट व्यवसायी सोधिरहेका छन्, आफ्नो निन्द्रा त्यागेर नेपाली समर्थकहरू विश्वकप हेर्न तयार होलान् त? काठमाडौँ उपत्यकाभर थुप्रै रेस्टुरेन्ट, होटल र खाद्यान्न तथा पेय पदार्थका आउटलेट सञ्चालन गर्ने लाभी हस्पिटालिटी ग्रुपका प्रमुख कार्यकारी अधिकृत एवं संस्थापक सुदर्शन पौडेलले भने, समय तालिकाका कारण यसपटक हामी ठूलो व्यापारको अपेक्षा गरिरहेका छैनौं। प्रतियोगिताको नकआउट चरणका खेलहरू अझ रोचक बन्दा प्रशंसकको चासो उत्कर्षमा पुग्ने र दर्शकहरूको उपस्थितिमा सुधार आउन सक्ने पौडेलले बताए। जुनसुकै समयमा आयोजना भए पनि जुलाई 9 देखि 11 सम्म तय गरिएका क्वार्टर फाइनल खेलले ठूलो संख्यामा भीड़ आकर्षित गर्ने अपेक्षा गरिएको छ। यसका लागि व्यवसायीले आफ्ना तयारी गरिरहेका छन्। प्रतियोगिता अवधिभर दरबार मार्ग, ठमेल, पकनाजोल, ताहाचल, बानेश्वर, सानेपा, झम्सिखेल र जावलाखेल जस्ता क्षेत्रमा फुटबल प्रेमीहरूको मुख्य जमघट हुने अपेक्षा गरिएको छ। धेरै व्यवसायीले नेपालको 2 दिने साप्ताहिक बिदामा पनि आशा राखेका छन्। प्रशंसक शुक्रबार र शनिबारको रात ढिलासम्म बाहिर बस्न बढी इच्छुक हुन सक्ने उनीहरूको बुझाइ छ। फुटबलको यो क्रेजमा बाजी लगाउने व्यवसाय मध्ये देशकै सबैभन्दा बढी चिनिएका रेस्टुरेन्ट चेनहरू मध्ये एक बर्गर हाउस पनि रहेको छ। यस कम्पनीले एयरपोर्ट, बालुवाटार र ठमेलका आफ्ना आउटलेटहरू प्रतियोगिता अवधिमा 24 घण्टा सञ्चालन गर्ने योजना बनाएको छ। समय तालिका जस्तो भए तापनि ग्राहकको संख्यामा 30 देखि 40% वृद्धि हुने अपेक्षा गरेको सञ्चालक बसन्त लामाले बताए। खेल चल्ने रातहरूमा प्रशंसकलाई आकर्षित गर्न बर्गर हाउसले पेय पदार्थमा विभिन्न अफरहरू पनि ल्याउने तयारी गरिरहेको छ। त्रिसारा रेस्टुरेन्ट पनि यसरी नै आशावादी देखिएको छ। नेपालको बढ्दो खेलकुद संस्कृति र परिवर्तन हुँदै गइरहेको बाहिर खाने बानीलाई उल्लेख गर्दै सञ्चालक शोभन मालाकारले सामान्य समयको तुलनामा व्यापारमा करिब 20% वृद्धि हुने अपेक्षा गरेका छन्। फुटबललाई निकै उत्सुकताका साथ पछ्याउने युवाहरूको ठूलो संख्या भएको भन्दै मालाकारले भने, बाहिर गएर खाने चलन सबै उमेर समूहका मानिसहरूमाझ उत्तिकै लोकप्रिय बन्दै गएको छ। विश्वव्यापी आपूर्तिमा आएको अवरोध र पश्चिम एसियाको तनावका कारण लागत बढे तापनि धेरै रेस्टुरेन्टले मेन्यु बढाएका छैनन्। ग्राहकहरूलाई खर्च गर्न प्रोत्साहित गर्ने एउटा मुख्य कारक यही हुन सक्ने व्यवसायीहरू बताउँछन्। ठमेलमा अवस्थित शहरकै लोकप्रिय क्लबहरूमध्ये एक लर्ड अफ ड्रिङ्क्स एलओडीले यस वर्षको विश्वकप प्रदर्शनका लागि तयारी गरिसकेको छ। गत विश्वकपको उत्साह र भीडभाड राम्रो रहेको बताउँदै यस वर्ष पनि खेलहरू स्क्रिनिङ गर्ने तयारी गरिएको एलओडीका फ्रन्ट डेस्क अफिसर सहदेव सेडाईले बताए। अन्य समयमा पनि राति 8 देखि बिहान 5 बजेसम्म एलओडी खुल्ने भएकाले अधिकांश खेल सोही समयमा हुने भएकाले गत पटकको तुलनामा व्यापार अझ बढ्ने उनले बताए। लाभी हस्पिटालिटी ग्रुपका लागि फुटबल र खेलकुदको स्क्रिनिङ व्यावसायिक मोडलको एउटा प्रमुख हिस्सा बन्दै आएको छ। पौडेलका अनुसार नेपाली खेलाडीहरू सहभागी हुने खेलकुद गतिविधिहरूले प्राय असाधारण रूपमा दर्शकहरूको उपस्थिति जुटाउने गर्दछ। खेलकुद प्रतिको लोकप्रियता बढ्दै गर्दा सामूहिक रूपमा खेल हेर्ने अनुभव लिन चाहने युवा उपभोक्ताहरूलाई लक्षित गरेर खेलकुदकै विषयवस्तुमा आधारित रेस्टुरेन्ट पनि खुल्न थालेका छन्। सामान्यतया बाहिर ननिस्कने मानिसहरू पनि ठूला खेलकुद प्रतियोगिताका बेला साथीभाइसँग जम्मा हुन र त्यहाँको माहौलको आनन्द लिने गर्छन्। यसपटकको विश्वकपको असामान्य खेल तालिकासँग अनुकूल हुनका लागि लाभी हस्पिटालिटी ग्रुपले आफ्ना केही छानिएका आउटलेटमा प्रत्यक्ष खेल प्रदर्शनका साथै ब्रेकफास्टको व्यवस्था ल्याउने योजना बनाएको छ। ठमेलमा रहेका लाभी गार्डन र जिग्री सेकुवा बिहान पख हुने खेलहरूका लागि खुला रहनेछन् भने झम्सीखेल, बालुवाटार र इमाडोलका आउटलेटहरूले चर्चित एवं उच्च स्तरीय नकआउट खेलहरूमा ध्यान केन्द्रित गर्ने बताएका छन्। यसका बावजुद सबै व्यवसायीले यसलाई व्यवहारिक वा फाइदाजनक देखिरहेका छैनन्। पारिवारिक वातावरण भएका रेस्टुरेन्टहरूका लागि बिहान उज्यालो नहुन्जेलसम्म पसल खोल्नुको कुनै व्यावसायिक औचित्य देखिँदैन। यसपटक विश्वकपका धेरैजसो खेलहरू मध्यरातपछि सुरु हुने भएकाले यस वर्ष लाइभ स्क्रिनिङ आयोजना नगर्ने वालनट बिस्ट्रोका संचालक आकाश पौडेलले बताए। व्यावसायिक निर्णयहरूलाई प्रभाव पार्ने एउटा प्रमुख कारक सरकारी नीति पनि हो। ठमेलमा व्यवसायहरू 24 घण्टा सञ्चालन गर्न अनुमति दिइएको छ, तर अन्य ठाउँहरूमा भने धेरै रेस्टुरेन्ट र बारहरू सामान्यतया बेलुका 10 देखि 11 बजेको अवधिमा बन्द गर्नुपर्ने हुन्छ। हस्पिटालिटी व्यवसायीहरूलाई यस प्रतियोगिताको अवधिमा सरकारबाट अस्थायी छुट पाइन्छ कि भन्ने आश पनि छ।
कान्तिपुर सविस्तार।
अब आर्थिक प्रसङ्ग। विद्युत विकास विभागले जारी गर्ने जलविद्युत, सौर्य ऊर्जा लगायत सबै आयोजनाको सर्वेक्षण अनुमति पत्र रोकिएको छ। विभागले वैशाख यता नयाँ सर्वेक्षण अनुमति पत्र जारी गरेको छैन। 3 वैशाख 2083मा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विद्युत विकास विभागलाई सबै सर्वेक्षण र निर्माण अनुमति पत्रको पूर्ण सूची तयार गरी 60 दिनभित्र सार्वजनिक गर्न निर्देशन दिएका थिए। समीक्षा भएपछि मात्र नयाँ सर्वेक्षण अनुमति पत्र जारी गर्न समेत उनले भनेका थिए। त्यस यता नयाँ सर्वेक्षण अनुमति पत्र रोकिएको हो। ऊर्जा मन्त्री श्रेष्ठले विभागद्वारा अनुमति पत्र जारी भएको मिति, सम्झौता अनुसारका माइलस्टोज प्राप्ति, प्रगति अवस्थासहित नियम पालना नभएका योजनाहरूको सूची सार्वजनिक गर्न भनेका छन्। साथै प्रचलित कानून बमोजिम पालना नगर्ने अनुमति पत्र संस्थालाई क्योर नोटिस जारी गर्न सक्ने समेत विभागलाई निर्देशन दिएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरान र अमेरिकाबीच बढ्दो सैन्य तनावबीच हिजो कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी ड्रोन आक्रमण भएपछि व्यापारिक उडानहरू तत्कालका लागि स्थगित गरिएको छ। यस घटनामा धेरै मानिस घाइते भएका छन् र विमानस्थल संरचनामा गम्भीर क्षति पुगेको कुवेतले जनाएको छ। कुवेतको रक्षा मन्त्रालयका प्रवक्ता ब्रिगेडियर जनरल साउद अब्दुलाजिज अल अतैवीका अनुसार धेरै शत्रुतापूर्ण ड्रोनले विमानस्थलको यात्रु भवनलाई लक्षित गरी आक्रमण गरेका थिए। आक्रमणपछि भवनमा ठूलो क्षति पुगेको र धेरै व्यक्ति घाइते भएको पुष्टि गरिएको छ। इरानसँगको युद्धका कारण अस्थायी रूपमा बन्द रहेको विमानस्थल हालै 1 जुनमा मात्र पुनः सञ्चालनमा आएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भारतको गोवामा जारी साफ महिला च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा नेपाल बङ्गलादेशसँग 2-1 पराजित भएसँगै प्रतियोगिताबाट बाहिरिएको छ। गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा नेपालले पहिलो अग्रता लिए पनि त्यसलाई कायम राख्न नसक्दा नेपाल सेमिफाइनलबाटै बाहिरिएको हो। खेल बराबरीतर्फ अघि बढिरहेको अवस्थामा बङ्गलादेशले दोस्रो हाफको इन्जुरी टाइममा विजयी गोल गर्यो। पहिलो पटक साफ महिला च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्य राखे पनि सेमिफाइनलमै पराजित भएपछि यसपटक पनि फाइनल पुग्ने नेपालको लक्ष्य पूरा हुन सकेन।
अब मौसम सम्बन्धी जानकारी। देशको हिमाली भूभागमा आज साधारणतया बादल लाग्ने तथा पहाडी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी तराई भूभागमा भने मुख्यतया सफा रहनेछ। महाशाखाका अनुसार कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै स्थान तथा बाँकी हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। केही बेर अघिको आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 31 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:03 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।